नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी नजिकिँदै गरेको महाशिवरात्रि पर्वसँग जोडेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा। यहाँलाई स्वागत छ।
धन्यवाद।
शिवरात्रि नजिकिँदैछ हैन, नेपालको विशेष गरी हिन्दू धर्मावलम्बीहरूको महान पर्व, कतिको तयारीमा जुटिरहनु भएको छ यहाँहरू?
हामी महाशिवरात्रि पर्व 2076 को विशेष तयारीमा जुटेका छौँ। नजिकिँदैछ भन्दा नि हाम्रो हृदयभित्रै प्रवेश गरिसकिसक्यो, घरभित्रै प्रवेश गरिसक्यो महाशिवरात्रि पर्वले। र यो पर्व विशेषतः सम्पूर्ण विश्वभरिका हिन्दूहरूका निमित्त एउटा विशिष्ट सन्देश दिनुपर्ने पर्व भएको हुनाले हामीले पशुपति क्षेत्र विकास कोषले यसको आयोजनामा विशेष तयारीहरू गरिरहेका छौँ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा 111 सदस्यीय यो मूल समिति गठन गरिएको छ र त्यो समिति सँगसँगै हामीले विभिन्न 11वटा उपसमितिहरू गठन गरेर विभिन्न सेक्टरमा कामहरू गरिरहेका छौँ। त्यसमध्येमा विशेष चाहिँ हामीले प्रायोरिटी दिएको यस वर्ष भिजिट नेपाल 2020 पनि परेको हुनाले पशुपति एरिया र मन्दिर एरियाको सम्पूर्ण सजाव साजसज्जालाई विशेष प्रायोरिटी दिएका छौँ र साजसज्जालाई विशेष प्रायोरिटी दिने क्रम सँगसँगै यसको सरसफाइ अनि त्यसपछि साधु सन्तहरूको व्यवस्थापनलाई विशेष प्रायोरिटी दिएर र त्यसभित्र सुरक्षा व्यवस्थालाई सबैभन्दा उच्च स्थानमा राखेर व्यवस्थापन गरिरहेका छौँ।
शिवरात्रि आएपछि विकृतिहरू पनि बढ्छन् भन्ने पनि बेला बेलामा विगतका अवस्था हेर्ने भने चर्चा परिचर्चा भइरहेको अवस्था थियो। यो वर्ष पशुपति क्षेत्रभित्र शिवरात्रिको समयमा हुने विकृति रोक्नको लागि त्यस्ता योजनाहरू बनाउनु भएको छ अथवा चाहिँ निरन्तरदेखि चलिरहेका कुराहरूलाई अगाडि बढाइरहनु भएको छ, के छ?
होइन, विगतका वर्षहरूदेखि नै पनि शिवरात्रिमा मात्र होइन, शिवरात्रिभन्दा पछाडि अगाडि पनि पशुपति जस्तो पवित्र क्षेत्रमा कुनै पनि प्रकारका विकृति र विसङ्गतिहरू हुनु हुँदैनन् भन्ने मान्यता हो। त्यो हामी सबैसँग विद्यमान मान्यता मानिन्छ। तर शिवरात्रि जब नजिकिन्छ तब अलिकति यो गाँजा भाङको सेवनका निमित्त मान्छेहरू प्रवृत्त हुने, अगाडि जाने अनि शिवजीको प्रसाद भन्ने जस्ता गलत शब्दहरू प्रयोग गरेर एउटा विकृति भित्र्याउने परम्परा हामीले विगतमा देखेका हौँ। र विगतदेखि नै कोषले चाहिँ यो गाँजा भाङ रहित क्षेत्रको रूपमा यसलाई घोषित गरेर अगाडि बढाएको छ र यस वर्ष पनि हामीले त्यसलाई निरस्त पार्ने कोसिस गरेका छौँ, नियन्त्रण नै गर्ने कोसिस गरेका छौँ र निषेध नै गरेका छौँ। र यो निषेधको पद्धति मात्र होइन, विगतदेखि नै यसको कार्य प्रारम्भ भयो र पनि छिटपुट रूपमा केही घटनाहरू देखिन्छन्। एउटा मान्यता के छ भनेदेखि हाम्रो समाजमा चाहिँ अक्षरारम्भ गर्नु पर्यो भने श्री पञ्चमी रोजिन्छ, सरस्वती पूजा रोजिन्छ, अक्षरारम्भ भयो, सुन्दर पक्ष आरम्भ भयो। अनि विकृति र विसङ्गति आरम्भ गर्नु पर्यो भने शिवरात्रि रोज्ने त्यस्ता कुराहरू गाउँठाउँमा चलन चल्तीमा गर्ने गरिएको हामी पाउँछौँ। किन यस्तो? म प्रश्न गर्न चाहन्छु। यो विकृति र विसङ्गति पर्व पर्खिनुपर्छ वा विकृति विसङ्गति गर्नै हुँदैन भन्ने मान्यताले हाम्रो मस्तिष्कमा कहिले प्रायोरिटी पाउने? यो नपाउनुको कारणले गर्दा केही विकृति र विसङ्गतिहरू विगतमा भए, तर यस वर्ष हामीले पशुपतिनाथ मन्दिर परिसरलाई र पवित्र पाशुपत क्षेत्रलाई टोटल्ली प्लास्टिक रहित क्षेत्र, गाँजा भाङ रहित क्षेत्र, मांस मदिरा रहित क्षेत्रको रूपमा निषेध गरेर कार्यनीतिहरू जारी गरेका छौँ। त्यो अनुसार हाम्रा सम्पूर्ण कर्मचारीहरू, स्वयंसेवकहरू खटिनु भएको छ र सुरक्षा दस्तासँग यसपटक हामीले बढीभन्दा बढी कुरा गरेर यो गाँजा भाङका जति पनि कुराहरू भेटिन्छन् त्यसलाई नियन्त्रणमा लिने अनि त्यसभन्दा बाहेक मांस मदिराका कुराहरू कहीँ देखियो भने त्यसलाई नियन्त्रणमा लिने कामहरू गर्नुपर्छ र उहाँहरू तयार पनि रहनुभएको छ भन्ने कुराहरू हाम्रो छलफलमा आएको छ र सहमति पनि भएको छ।
यति कुराकानी गरिरहँदा रहँदै होइन, हामीले प्लास्टिक मुक्त क्षेत्र सँगसँगै काठमाडौँ महानगरपालिकाले त माग्नेहरू विशेष गरी सहयोगापेक्षी मानव मुक्त पशुपतिनाथको घोषणा गरेर कामै अगाडि बढाइरहेको अवस्था छ। अब शिवरात्रिमा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने विगतमा त्यो थियो र यो वर्ष महानगरपालिकाले एउटा अभियान नै चलाइरहेको अवस्थामा त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यो सहयोगापेक्षी मानव मुक्त पशुपतिनाथ हुन सक्ला भन्ने खालको एउटा प्रश्न पनि हुन सक्ला नि त।
नै, मेरो चाहिँ के छ भने यसमा म आफू कार्यकारी निर्देशक नियुक्त भएर जानुभन्दा पहिले नै पशुपतिनाथ क्षेत्रलाई चाहिँ यो सहयोगापेक्षी मानव मुक्त क्षेत्रको रूपमा घोषणा गरिएको अवस्था हो। र पनि केही छिटपुट विकृति विसङ्गतिहरू रहेका थिए, छन्, जुन कुरा ज्यादै मानवीय संवेदनशीलताको कारणले गर्दा र जोसँग मानवीय संवेदनशीलता हामीले साटफेर गर्नु पर्थ्यो उनीहरूभित्रको कमजोर मानसिकताको कारणले गर्दा केही छिटपुट घटनाहरू बाँकी रहिरहेका थिए। त्यसलाई पनि हामीले महानगरपालिकाकै सपोर्टमा, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8, 7 र 9 को सपोर्टमा त्यसलाई मुक्त गर्ने कोसिसहरू गऱ्यौँ। केही बाँकी रहेका छन्, त्यो स्वाभाविक हो, अलिअलि कलङ्कहरू काहीँ बाँकी रहन्छन्, तर त्यो चाहिँ त्यति ठुलो असर गरिरहेको अवस्था छैन। हामीले हरेक पर्वहरूमा मात्र होइन, सबै टाइममा यो सहयोगापेक्षी मानवमुक्त क्षेत्रको रूपमा घोषणा गरिसकेको अवस्था हो र पशुपति त्यसै कारणले सबभन्दा बढी सफा पनि देखिन थालेको छ। पशुपति एरिया नै सफा देखिन थालेको छ। पशुपतिनाथ मन्दिरको कोर एरिया त टोटल्ली हामीले नयाँ मोजा लगाएर जाँदाखेरि पनि धुलोरहित अवस्थामा तयारी गरेका छौँ र हामीले ढुङ्गा छापिएको अवस्थाका ठाउँहरूमा बिना मोजा वा मोजा लगाएर जाँदाखेरि मोजा धुनु नपर्ने कन्डिसनको अवस्था सिर्जना गरेका छौँ। कारण चाहिँ यही सहयोगापेक्षी मानवरहित बनाउने क्रमले चाहिँ धेरै सपोर्ट गर्दो रहेछ। एक अर्को कुरा चाहिँ हाम्रो समाजमा यो सहयोगापेक्षी जो मानवहरू हुन्छन् उनीहरूका निमित्त व्यवस्थित गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। हामीसँग मानव सेवा आश्रम छ, हामी व्यवस्थित गर्छौँ, हामीलाई पठाइदिनुहोस् भनिरहेको छ। हामीले पहिला त भेट्नु पऱ्यो नि, हामीसँगै हुनुहुन्न त कसरी पठाइरहने। र पनि केही केही मानसिक रूपमा दुर्बलता भएका व्यक्तित्वहरूको प्रबलता मन्दिर छेउछाउमा भइ नै रहँदो रहेछ। त्यसलाई पनि हामीले नियन्त्रण गर्ने कोसिस गरेका छौँ र उहाँहरूलाई उचित किसिमको प्रबन्ध गरिदिने, उचित स्थानमा पठाउने प्रबन्धहरू पनि हामीले मिलाइरहेका छौँ। हामीसँग सहयोगी हातहरू धेरै छन्, मात्रै संयोजन हाम्रो हो, हामीले गरिरहेका छौँ।
पछि यो दिगो रूपमा रहेको समस्या समाधानको कुराकानी भयो। अब छिमेकी राष्ट्रहरूबाट पनि धेरै आउनुहुन्छ यो पर्व, होइन?
हजुर,
यो पर्वको अवसरमा चाहिँ त्यो सम्भावना रहन्छ कि रहँदैन?
मैले ननाटी भन्नुपर्छ, पर्वको अवसरमा त्यो सम्भावना रहँदैन, त्यो नियन्त्रण गर्न कठिन पनि हुन्छ। एक अर्को कुरा, जति भक्तहरू आउनुहुन्छ उहाँहरू भक्तहरूले पनि एक प्रकारले माग्नेहरू खोजिरहनुहुन्छ, होइन? उहाँहरूको अपेक्षा पूर्तिका निमित्त पनि यो 3 दिनलाई 8, 9, 10लाई चाहिँ हामीले त्यसलाई नियन्त्रण गरिसक्न सक्दैनौँ जस्तो लाग्छ।
आफ्नो दानको लागि पनि।
चाहना त हो त्यसलाई नियन्त्रण गरौँ भन्ने, तर त्यो ह्युमन नेचर हो, कमजोरी हुन सक्दछ।
तर विगतका वर्षहरूभन्दा यो वर्ष कम हुन्छ।
धेरै कम छन्, अहिले आउने क्रम पनि धेरै कम देखिएको छ। बरु यस वर्ष हामीले साधु सन्तहरूको अपेक्षा कम गरेका थियौँ, उहाँहरूको उपस्थिति दिन प्रतिदिन अहिले मैले कुरा यहाँहरूसँग बोलिरहँदाखेरि पनि बढिरहेको अवस्था छ। 5000 भन्दा बढी साधु सन्तहरूको उपस्थिति हुने निश्चित छ। पशुपतिको शिवरात्रिको शोभा भनेको साधु सन्त हो र साधु सन्तलाई हामीले भाङरहित, भाङ बेच्न रहित, गाँजारहित अवस्थामा प्रस्तुत गरेका छौँ। उहाँहरूलाई काउन्सिलिङ गरेका छौँ र उहाँहरूले त्यति यदि त्यस्तो विकृति विसङ्गति भित्र्याएको अवस्था पायो भने सुरक्षाकर्मीले नियन्त्रण लिने कुरालाई हामीले जारी गरिसकेका छौँ। उहाँहरू पनि तयार रहनुभएको छ। र साधु भनेको चरित्रवान हुनुपर्छ, दुनियाँलाई शिक्षा दिने हुनुपर्छ, मन्दिरको शोभा हुनुपर्छ, मठको शोभा हुनुपर्छ भन्ने मान्यतालाई काउन्सिलिङको रूपमा अगाडि बढाएका छौँ हामीले र उहाँहरू पनि धेरैजसो काउन्सिलिङमा आइसक्नु भएको छ। कतिपय बुझ्दै नबुझ्नेहरूलाई त अब बिस्तारै गर्नुपर्ने हुन्छ।
भनेपछि यहाँले शिवरात्रिलाई लक्षित गरेर पशुपति क्षेत्रमा रहनुभएका साधु सन्तसँग उहाँहरूलाई जनचेतना दिने काम गरिरहनु भएको छ,
गरेका छौँ, भइसकेको छ, हामीले प्रिपेरेसन त्यही अनुसार गरेका छौँ र उहाँहरू अब सबैजना बुझ्छ कि हुनुहुन्न। अब साधु हुनको लागि मात्रै साधु भएकाहरूलाई त गाह्रो हुन्छ, जो साँच्चै अन्तर्मनबाट साधु हुनुभएको छ उहाँहरूले बुझ्नुभएको छ यी कुराहरू।
यो वर्ष कति दर्शनका लागि दर्शनार्थी आउनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ यहाँहरूले?
हामीले अलिकति व्यवस्थापनमा केही कुराहरूको कमजोरी हामीसँग बाँकी नै रहेको छ। कारण के भने विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्र हो यो, सम्पदा क्षेत्र हो र विश्वको आध्यात्मिक दर्शनको मूल चूडान्त अवस्था भएको क्षेत्र र ठाउँ हो पशुपतिनाथ मन्दिर परिसर। त्यसैले यहाँ हाम्रो विगतको भूकम्पबाट पीडित भएका जति पनि सत्तलहरू थिए, पार्टी पौवाहरू थिए, तिनीहरूको पुनर्निर्माणको क्रम जारी रहेको छ। फेरि हामीले आफैले आफ्नो निर्णय मात्रैले पनि सम्पूर्ण पुनर्निर्माण गर्न सक्दैनौँ, किनभने सरकारका निकायहरू छन्, पुरातत्व विभाग छ, अनि सरकारका सम्बन्धित निकायहरूबाट स्वीकृति लिएर त्यही अनुसारका संरचना निर्माण गर्नुपर्ने भएको हुनाले रिकन्स्ट्रक्सन चलिरहेको अवस्था छ। र रिकन्स्ट्रक्सन चलिरहेको अवस्थामा हामीले आधुनिक प्रणाली जडान गरेर जति पनि भक्तहरू आउनुहुनेछ हरेक दिन, हरेक पटक, हरेक पर्वमा त्यसको एउटा गणना सिस्टम पनि सुरुवात गरौँ, ताकि सरकारका हरेक कार्यक्रमहरूमा सहयोगी सिद्ध हुन्छ भन्ने तयारी गर्न खोजेको, त्यसलाई तयारी गर्न खोज्दा खोज्दै रिकन्स्ट्रक्सनको कारणले गर्दा सम्पन्न भएको छैन। तर यस वर्ष हामीले एउटा अनुगमन संयन्त्रलाई बलियो बनाएर सकेसम्म त्यसलाई गणना गर्ने एउटा पद्धति जोडी हेरौँ कि कमसेकम भित्र मन्दिरमा दर्शन गर्नेहरूको मात्रै गणना गरियो भने बाहिर जात्रुहरूको दर्शन त अनुमानित रूपमा गर्न सकिन्छ, गणना त अनुमानित रूपमा गर्न सकिन्छ। त्यसैले अनुमानित रूपमा अहिले यो वर्ष भिजिट नेपाल 2020 को सन्दर्भ पनि भरेको हुनाले आन्तरिक र बाह्य गरेर करिब 20 लाख मान्छेहरू पशुपतिको दर्शनमा आउने अनुमान गरिएको छ। किनभने हामीसँग 5-7 हजार त हाम्रा स्वयंसेवक नै हुन्छन्, 4-5 हजार त हाम्रा दाताहरू स्वयंसेवक प्रदायक सङ्घ संस्थाका प्रतिनिधिहरू हुन्छन्, अनि त्यसपछि हाम्रा 5-7 हजार साधु सन्तहरू नै हुन्छन्, अनि हामी कोष कर्मचारीहरू 500-700 हुन्छौँ। सबैलाई गणना गर्ने हो भने 20 लाखको हाराहारीमा पुग्ने निश्चित छ।
अब पुनर्निर्माणको कुरा पनि जोड्नुभयो यहाँले होइन, सम्पदा सूचीमा परेको पशुपतिनाथ क्षेत्र भूकम्पले क्षतविक्षत बनाइरहेको अवस्था छ, पुनर्निर्माण गर्नु महत्त्वपूर्ण पनि छ।
हजुर हजुर,
हामी फेरि पर्यटन वर्ष 2020लाई लक्षित गरेर पर्यटक भित्राउनुको लागि पनि अलि आकर्षक पुरा हाम्रा परम्परागत शैलीहरू पनि बनाउने अवस्था छ। यद्यपि पुनर्निर्माणका क्रममा आधुनिक सामग्री प्रयोग गरियो, कङ्क्रिट प्रयोग गरियो, पशु क्षेत्रको जुन स्वरूप थियो त्यसलाई बिगार्ने प्रयास गरियो भनेर बाहिर चर्चा आउने गर्छ, सञ्चार माध्यमहरूमा यदाकदा पढ्न पाइन्छ। के हामीले विश्व सम्पदा सूचीकै सङ्कट पर्ने गरी त्यस्ता कङ्क्रिटहरू निर्माण गर्न थालेका अथवा चाहिँ त्यो प्रयास गरेका हौँ? धेरैको चासो र चिन्ताको विषय छ।
होइन, भर्खरै मात्रै अहिले हाम्रो मास्टर प्लान पनि पास भइसकेको छ। मास्टर प्लान बनाइसकेका छौँ हामीहरूले। म जानुभन्दा पूर्व नै मास्टर प्लान तयारी अवस्थामा थियो, त्यसलाई केही परिमार्जित रूपमा हामीले पास पनि गरिसकेको अवस्था छ र मास्टर प्लानले इङ्गित गरे अनुसार त्यसका निश्चित क्षेत्रहरू तयार गरिएका छन्। मन्दिरको मूल प्राङ्गण, प्राङ्गणको क्षेत्र, मूल क्षेत्र, त्यसको वरिपरिको एउटा परिधीय क्षेत्र अनि त्यो केन्द्रीय परिधीय र त्यसको कन्सोनेन्ट क्षेत्रहरू सहकार्य गरिने क्षेत्रहरूमा छुट्याइएको अवस्था छ र हाम्रो मूल परिवेश जुन केन्द्रीय क्षेत्र छ त्यो क्षेत्रभित्र हाम्रो सिमेन्टको त्यो प्रकारको प्रयोग छैन, कङ्क्रिटको त्यो प्रकारको प्रयोग छैन। जुन पुरातत्वले निषेध गरिएका कुराहरू छन् त्यसलाई हामीले प्रयोगमा ल्याएका छैनौँ र ल्याउन पनि ल्याउँदैनौँ। बाहिरी परिवेश जुन छ, त्यो कन्सोनेन्ट एरिया जुन छ, त्यसमा चाहिँ केही मात्रामा सिमेन्टको प्रयोग गर्नुपर्ने आवश्यकता छ। जहाँ हिजो अलकत्राको पिच पनि रहेका ठाउँहरू थिए तिनलाई हामीले त्यसै रूपमा प्रयोग गरेका छौँ। किनभने हिजो चाहिँ त्यहाँ पिच बाटो हुन सक्ने अवस्था, त्यसलाई हटाएर हामीले सुर्की प्रयोग गरेर पुरातत्वले देखाइए अनुसारको विश्वधाम सूचीको मापदण्ड अनुसार प्रयोग गर्ने ठाउँहरू बनाइसकिसक्यौँ। कतिपय अवस्थाहरू हटाउनु पर्ने, बनाउनु पर्ने ठाउँहरू छन्, त्यहाँ हामीले बिल्कुलै त्यो कङ्क्रिटको प्रयोग, सिमेन्टको प्रयोगहरू गरेका छैनौँ र गर्दैनौँ पनि।
बाहिर आएको चर्चा परिचर्चा चाहिँ के हो?
होइन, यो बाहिर आँखामा जे देखियो त्यसलाई त्यत्तिकै चर्चा परिचर्चा बनाइदिनु हुँदैन। भित्री कुरो के हो, त्यहाँ सुर्की प्रयोग भएको छ कि छैन वा सिमेन्ट प्रयोग भएको छ कि छैन, उहाँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। जो सूचना सङ्कलकहरू हुनुहुन्छ उहाँहरू आफै अगाडि उपस्थित भएर कोट्याएर हेर्नु पऱ्यो भने थाहा हुन्छ। त्यो हामीले बिल्कुल निषेध गरेका छौँ। किन निषेध गरेका छौँ? हामीलाई पुरातत्वले स्वीकृति नै दिँदैन। किनभने विश्व सम्पदाको मापदण्ड अनुसार हामी गएनौँ भने हामी धेरै तल पर्छौँ, हाम्रो कमजोरी हुन्छ भन्ने कुरा पुरातत्वलाई राम्रोसँग थाहा छ। त्यस कारण हाम्रो इच एन्ड एभ्री स्टेपमा पुरातत्वसँग सहकार्य हुन्छ। उहाँहरूले स्वीकृति दिइसकेपछि मात्रै अगाडि बढाउँछौँ। उहाँहरूले बिल्कुल स्वीकृति दिनुभएको छैन र त्यो प्रयोग पनि भएको छैन।
तर बाहिर सञ्चार माध्यममा आइसके पछाडि हेर्ने हो भने त विश्व सम्पदाको सूचीमा हामीलाई समस्या पर्ला नि त होइन?
छ बाहिर एउटा कन्सोनेन्ट एरिया जुन छ होइन, बाहिरपट्टिको एउटा एरिया छ जुन यो बनकाली एरिया छ, त्यो बाटोका एरियाहरू छन् जहाँ पिच बाटो थियो त्यो ठाउँमा चाहिँ प्रयोग गरिएको छ। त्यसलाई हामीले भित्री कोर एरियामा प्रयोग गरिएको अवस्थामा छैन र त्यहाँभित्र प्रयोग गर्दाखेरि त्यो हामीले पुरातत्वको स्वीकृति लिएरै गरेका छौँ, स्वीकृति लिएर गरेका छौँ।
बाहिर आए जस्तो जुन भएको त्यो होइन।
छैन, त्यो त होइन, बिल्कुल होइन।
अब हामी फेरि महाशिवरात्रि पर्वतिरै जाउँ। यो पछिल्लो समयमा हेर्ने हो भने शिवरात्रि पर्वमा पछिल्लो समय दर्शनार्थीहरू घट्ने कम पनि छ भन्ने गर्दछन्, के कारणले होला?
पछिल्लो समय भनेपछि हामीले विगत वर्षको हेर्नुपर्छ। विगत वर्षमा सबै आयोजकहरूको मनस्थिति एकै प्रकारको थिएन होला, यसरी पनि हेरौँ। विगतमा कुनै कारणले कतै घटे होलान्, त्यो पनि एक प्रकारको एनालाइसिस छ होला। एउटा कुरा के छ भने पशुपति क्षेत्र विकास कोषले जसरी महाशिवरात्रि पर्वलाई प्रचार गर्नुपर्ने थियो अन्तर्राष्ट्रिय स्तरमा, त्यसको चाहिँ कमी कमजोरी रहिरहेको मैले पाएको छु। अब म आएको छु, अन्तर्राष्ट्रिय समन्वयहरू कायम गरेर अन्तर्राष्ट्रिय रूपमा रहनुभएका हिन्दू पर्यटकहरू जो हुनुहुन्छ, हिन्दू दर्शनार्थी जो हुनुहुन्छ, उहाँहरूलाई हामीले इन्भल्भ गराउने कोसिस अलिक कमजोर गरिरहेका रहेछौँ। त्यस कारणले गर्दा आगामी वर्षदेखि चाहिँ हामीले कमसेकम अन्तर्राष्ट्रिय स्तरमा रहेका विश्वका विशिष्ट सङ्घ संस्थाहरू जो हिन्दू दर्शनसँग सम्बन्धित छन् उनीहरूलाई हाम्रो महाशिवरात्रि पर्वमा वा अरू पर्वहरूमा टाइम टु टाइम आमन्त्रण गर्ने पद्धतिहरूको विकास गर्नुपर्ने आवश्यकता छ। त्यो अन्तर्राष्ट्रिय पर्यटकको हिसाबमा भयो। आन्तरिक पर्यटन प्रवर्धनको हिसाबमा पनि के भयो भने विगतमा केही वर्षमा दर्शन पासहरू तयार गर्ने, आफ्ना आफन्तहरूलाई पास दिने यो पद्धति सुन्नमा आएको थियो हामी बाहिर हुँदाखेरि पनि। हामी अहिले आइसकेपछि टोटल्ली दर्शन पासलाई हामीले निषेध गरेका छौँ। भक्तहरू भगवान्का लागि सबै बराबर, सबै लाइनमा बस्नुपर्छ, सबै जानुपर्छ, यसरी हामीले व्यवस्था गरेका छौँ।
भनेपछि यो वर्ष, यो वर्षको लागि पासको व्यवस्था गरेको छैन।
छैन, गत वर्ष पनि थिएन मैले सुन्नमा आएअनुसार, र यस वर्ष त म आफै प्रत्यक्ष छु, दर्शन पासको व्यवस्था छैन। हामीले 1000 रुपियाँ लिएर टिकट काटेर विशेष दर्शनको व्यवस्था पनि गरेका छैनौँ।
विगतमा जुन थियो।
थियो।
थियो, सुन्नमा आएको थियो।
कतिपय दर्शनार्थीहरू सहज रूपमा विगतका वर्षहरूमा अग्रिम टिकट काटेर केही रकम दिएर चाँडै पशुपतिनाथको दर्शन गर्ने, त्यहाँ आफूले चाहे जस्तो पूजा अर्चना गर्ने जुन परम्परा थियो, उहाँहरू विदेशबाट आउनेहरूलाई समस्या पर्ला नि त्यसले गर्दा?
गत वर्ष थिएन, तर त्योभन्दा अगाडि होइन, यसमा यसो गरेका छौँ हामीले। दिनमा मूल भट्टसँग र भट्टहरूसँग सहकार्य गरेर दिनको समयमा 100वटासम्म विशेष पूजाहरू गर्ने तयारी चाहिँ गरेका छौँ। विदेशदेखि आउनुहुन्छ, धेरै टाढादेखि आउनेहरूलाई, र त्यो 100वटा पूजाको चाहिँ हामीले निश्चित मापदण्ड तयार गरिदिएका छौँ। 100भन्दा बढी गर्न भ्याइँदैन भ्याइँदैन, सम्पूर्ण दर्शनार्थीलाई अप्ठ्यारो पर्दछ। र रातको समयमा, शिवरात्रि भनेको रातको पर्व हो यो, त्यसकारण रातको समयमा चाहिँ करिब 300वटा विशेष पूजाहरू हुन्छन्। त्यसका निमित्त धेरै भक्तहरूले नाम पनि लेखाउनु भएको छ, टिकट पनि काट्नु भएको छ। त्यो चाहिँ हामीले गर्नुपर्ने आवश्यकता देखेर हिजो मात्रै निर्णय गरेर तयारी गरेका छौँ।
यति कुराकानी गरिरहँदा रहँदै पशुपतिनाथका नामले मुलुकको पहिचान पनि कता कता जोडिएको छ। चिनाउँदाखेरि कि हिमालको देश, कि बुद्धको देश, कि पशुपतिनाथको देश भन्न चिन्नुपर्ने अवस्था छ। विश्वभरका हिन्दू धर्मावलम्बी अथवा हिन्दूसँग आस्था राख्नेहरूलाई यो शिवरात्रि पर्वमा ल्याउन सक्ने अवस्था विगतदेखि प्रयास किन नभएको जस्तो लाग्छ यहाँको अनुभव यो छोटो समयमा?
मेरो छोटो समयको अनुभवले के भन्छ भने भगवान पशुपतिनाथको पाशुपत क्षेत्र पवित्र रूपमा जुन रहेको छ, यसको ऐतिहासिक पौराणिक महत्तालाई हामीले अझ विश्व मानचित्रमा, विश्व सञ्चारमा सञ्चार गर्न सकिरहेका छैनौँ। हामी कहाँ पशुपतिनाथको महात्म्य, पशुपति पुराणसँग सम्बन्धित संहिताहरूलाई व्याख्यान गरेर अन्तर्राष्ट्रिय स्तरमा विभिन्न जर्नलहरूमा प्रकाशन गरेर अङ्ग्रेजी माध्यमबाट पठाउने तौर तरिकाहरू नअपनाइएको मैले पाएको छु। किनभने विश्वको भाषा त अहिले अङ्ग्रेजी भइरहेको छ। अङ्ग्रेजी वा संस्कृतबाट त्यसको सम्प्रेषण गर्ने क्रमहरूलाई आरम्भ गर्दै गर्दै नेपालीबाट आन्तरिक रूपमा वा हिन्दीबाट हाम्रो छिमेकी राष्ट्रमा र त्योभन्दा बाहेक राष्ट्रहरूमा अङ्ग्रेजीबाट यसका महात्म्य, यसका अवस्थितिहरू, यो पर्वको महत्ता, यो पर्व सँगसँगै पशुपतिनाथ मन्दिर वरिपरि लाग्ने धेरै सयौँ जात्राहरू छन्, साना ठुला गरेर ती जात्रा पर्वहरूको महत्ता, त्यसको वैज्ञानिक विश्लेषण गरेर प्रचार प्रसार नगरिएको अवस्था मैले पाएको छु। र जब हामीले यो प्रचार प्रसार गर्ने क्रमको सुरुवात गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा अमेरिका, युरोपदेखि लिएर ठुल्ठुला देशहरूमा बसिरहेका इन्डियन मूलका वा अरू कुनै पनि मूलका हिन्दू भक्तहरूको आगमन यहाँ यो पर्वमा विशेष रूपमा हुन थाल्दछ। नगरिरहेको अवस्था हो, गर्नुपर्दछ। किन गरिएन म त्यहाँतिर जान्न, अब गरिन्छ, म छु अगाडिपट्टि। अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारार्थ हामीले शास्त्रीय र विज्ञानसम्मत ढङ्गले आधुनिकतम तरिकाले यसको प्रचार आरम्भ गर्छौँ र मलाई लाग्छ अर्को वर्षको शिवरात्रिमा हामीलाई भगवान शिवजीले त्यो शक्ति दिनुहुनेछ जहाँ हामीले चाहे जस्तो तरिकाले अन्तर्राष्ट्रिय पर्यटकहरू देशको विकासको हितका निमित्त पनि भगवानको दर्शनलाई हामी ल्याउनेछौँ।
नेपालको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटोको रूपमा पनि पर्यटक होइन, हाम्रो पर्यटन क्षेत्र।
पर्यटक पर्यटक पनि त्यसमा पनि आध्यात्मिक पर्यटक सबभन्दा बढी हो नेपालमा, किनभने हामीले भगवान पशुपतिनाथको अङ्गसँग जोडिएर नेपालमा जति पनि देवस्थलहरू रहेका छन् ती देवस्थलहरू सबैको दर्शनको विधिहरू, लिङ्ग यात्राका क्रमहरू, लिङ्ग परिक्रमाका क्रमहरूको व्याख्यान अन्तर्राष्ट्रिय तहमा गर्न सकेका छैनौँ। गर्नु पर्थ्यो।
जसका कारणले हामी जति भित्राउनु पर्ने त्यो पर्यटकहरू भेट्न सकिरहेका छैनौँ।
पशुपतिनाथको मन्दिरलाई नै म इङ्गित गरौँ, अहिले यहाँले पशुपतिनाथको मन्दिर जानुभएको छ, घुम्नुभएको छ, आउनुभयो, आर्यघाट पुग्नुभएको छ, बागमती पुग्नुभएको छ, पारिपट्टि मृगस्थली पुग्नुभयो, त्यति नै हो। पशुपतिनाथको अहिले भइरहेको कोर एरियाभन्दा बाहेकको एरिया यहाँले टोटल घुम्छु र सम्पूर्ण लिङ्गहरूको दर्शन गर्छु, सम्पूर्ण देवस्थलको दर्शन गर्छु भने 518वटा मोमेन्ट्स छन् त्यहाँ। 518वटा स्थान नै छन् दर्शन गर्नुपर्ने, घुम्नुपर्ने ठाउँहरू छन्। त्यसको ऐतिहासिकता, त्यसको शास्त्रीयता, त्यसको पौराणिकताको महत्त्व छुट्टै छ। त्यो घुमेको कसैले पनि छैन आजसम्म।
पशुपतिनाथको मुख्य मन्दिर दर्शन गर्यो।
त्यही वरिपरि नै, किनभने गुहेश्वरीदेखि लिएर यो श्लेष्मान्तक जङ्गलदेखि लिएर पशुपतिनाथको वरिपरिका सम्पूर्ण ती मोमेन्ट्सहरूलाई कसैले दर्शनै गरेको छैन आजसम्म। 518वटा त अहिले हामीले गनेर राखेका छौँ। 518वटाको दर्शन गरेर त्यहाँ वरिपरिको क्षेत्र घुम्नको लागि यहाँलाई अहिले टाइम लिनुभयो भने एटलिस्ट 3 घन्टा कम्तीमा लाग्छ, कम्तीमा 3 घन्टा घुमे मात्रै।
धार्मिक रूपमा आउने पर्यटकलाई भुलाउने ठाउँ छ,
धेरै भुलाउने ठाउँ छ, तर हाम्रा गाइडहरूले, हाम्रा के अरे जति पनि आउने पर्यटकका स्वागतार्थीहरूले त्यो ठाउँलाई कहिले व्याख्यान गर्नुभएको छैन, त्यसको महत्त्वलाई व्याख्यान गर्नुभएको छैन।
तर स्रोत साधनका हिसाबले अथवा चाहिँ एउटा पर्यटकलाई जति समय हामीले घुमाउन सक्नु पर्ने अवस्था थियो, त्यहाँ चाहिँ स्रोत साधन नभएका कारणले हतारले उसलाई त्यहीँ एकछिन रहिरहौँ भन्ने अवस्था सिर्जना गर्न सकिएन। त्यसकारण एक ठाउँबाट तुरुन्तै अन्त जाउँ अथवा अर्को मन्दिर जाउँ भन्ने अवस्था चाहिँ सिर्जना हुन्छ पनि भन्ने गर्छन्। सही हो?
मास्टर प्लानले यसलाई इङ्गित गरेको छ। पशुपतिनाथको मन्दिर प्रवेश गर्नको लागि प्रवेशद्वारहरू हामीले मास्टर प्लान अनुसार फरक गरेका छौँ। जसै प्रवेश गरिन्छ, प्रवेश गर्ने क्रमसँगै विभिन्न देवी देवताहरूलाई भेट्दै दर्शन गर्दै गर्दै मूल मन्दिरमा पुगिसकेपछि भक्तको कामना पुरा हुन्छ। तर अहिले हामी के गर्छौँ, सिधै मूल मन्दिरमा गएर होमिन्छौँ अनि अन्त त्यति मन लाग्दैन। मूलमा पुगिसकेपछि जरातिर साइडतिर मान्छेको मन कहिल्यै जाँदैन। त्यसकारण मूलमा पुग्नलाई नै टाइम लाग्नुपर्छ। मूलमा पुग्नलाई नै त्यो प्रकारको मनोरञ्जनात्मक, त्यो प्रकारको आध्यात्मिक भाव आउने, स्पिरिचुअल थट आउने किसिमको, थिम आउने किसिमका दृश्य परिदृश्यहरू, ठाउँहरू, घटना प्रतिघटनाहरू निर्माण गर्नुपर्छ, ताकि त्यहाँ कल्चरली किन नहोस्, आध्यात्मिक हिसाबले किन नहोस्, त्यहाँ दर्शकहरूलाई, पर्यटकहरूलाई भुलाउँदै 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 अन्तमा मन्दिरमा पुर्याउन सकियो भनेदेखि बस 3 घन्टा त म भन्दिनँ, 5 घन्टा पशुपतिमा भुलिन सक्ने स्थितिहरू बनाउन सकिन्छ।
कहिलेसम्म बन्ला?
यो मास्टर प्लान सुरुवात भएको छ। मास्टर प्लानबाट नै हामीले अबको निर्माणका क्रमहरू सुरुवात गरेका छौँ। केही पुनर्संरचनाहरूको कारणले गर्दा केही दिक्कत हुन सक्दछ, तर त्यो दिक्कतको स्थितिलाई जहाँसम्म लाग्छ केही सिम्टमहरू आउँदो यो वर्षभित्रै हामी पुरा गर्नेछौँ।
तर हामी योजना बनाउँछौँ, योजना कार्यान्वयन चाहिँ गर्दै गर्दैनौँ भन्ने विगतदेखिको ट्रेन्ड हेर्ने पनि त्यही छ।
नै अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराई जो हुनुहुन्छ, उहाँको तीव्र इच्छा शक्ति छ ताकि नेपालका जति पनि सम्पदा क्षेत्रहरू छन्, आध्यात्मिक सम्पदा क्षेत्रहरू छन्, चाहे लुम्बिनी होस्, चाहे पशुपतिनाथ होस्, चाहे जनकपुर धाम किन नहोस्, यिनीहरूको महत्ता उच्च बनाउन सकेको खण्डमा नेपालको पर्यटन प्रवर्धनमा सबभन्दा उच्च अङ्क वृद्धि गराउन सकिन्छ भन्ने उहाँको थट रहेको छ। त्यो थट, त्यो सोचाइलाई हामीले मूर्तता दिनुपर्नेछ। त्यस कारणले म आउने बित्तिकै पनि अहिले केही हामीले मुआवजा दिनुपर्ने ठाउँहरू रहेका थिए, त्यसलाई पुरा गरिसकेका छौँ। अहिले तिलगङ्गाको बस्ती अब हामी उठाउँदैछौँ, त्यहाँको बस्ती उठाएर चाहिँ त्यसलाई सफा सुन्दर ठाउँ बनाउँदैछौँ, त्यहाँ पर्यटकीय स्थलहरू बनाउँदैछौँ, त्यहाँ कमसेकम पर्यटकहरूका निमित्त जति पनि पसलहरू आवश्यक हुन्छ त्यहाँ लाँदैछौँ हामीले। बागमती हाम्रो गौरीघाटदेखि गुहेश्वरीदेखि तिलगङ्गासम्मको बागमती एरियालाई हामी अत्यन्त सुन्दर बनाउँदैछौँ र हामीले एउटा जलाशय एयरपोर्टभन्दा पछाडिपट्टि हाम्रो आफ्नै जग्गा अधिग्रहण गरेर एउटा विशाल जलाशय बनाएर त्यहाँबाट कम्तीमा पनि हिउँद महिनामा 9 बजेदेखि 11 बजेसम्म जल बगाउने एउटा पद्धति पनि आरम्भ गर्न लागिरहेका छौँ। यो आउँदो वर्षबाटै हुन्छ। र त्योभन्दा पहिलो कुरो हामीले यसपालि के गर्न लागेका छौँ भने यो गुरु योजनाले इङ्गित गरे अनुसार नै पशुपतिको अहिलेको चाहिँ दर्शन पथ छ, त्यो दर्शन पथलाई हामी कम्पाउन्ड वाल लगाइहाल्छौँ, कम्पाउन्ड लगाउँदैछौँ ताकि 4-5 वटा भन्दा बढी ढोका हुँदैनन्, त्यहाँभित्रका विकृति र विसङ्गति रोक्नुपर्ने अवस्था छ। त्यस अनुसारको सुरक्षा व्यवस्थाहरू हामी गर्छौँ। त्यहाँभित्र कुनै पनि प्रकारको विकृत विसङ्गत पद्धति र पक्ष भएको व्यक्ति प्रवेश गर्न पनि नपाओस्, प्लास्टिकजन्य पदार्थहरू प्रवेश गर्न नपाउन्, त्यहाँको सौन्दर्यलाई हामीले सबभन्दा बढी आध्यात्मिक टच दिनुपर्छ भन्ने मान्यता स्थापित गरेका छौँ।
सुरक्षा निकायहरूसँग यहाँले समन्वय गरिरहनु भएको छ।
गरेका छौँ र हाम्रै सुरक्षा दस्ता पनि हामी तयार गरिरहेका छौँ। हाम्रो आफ्नै कर्मचारीभित्रै पनि सुरक्षा दस्ता तयार गरेर त्यसलाई 24 घन्टा पहरा दिने र त्यसलाई टोटल पशुपतिको मन्दिर एरियालाई लाइटिङ गर्ने र 24 घन्टा नै उज्यालो हुन सक्ने एउटा पद्धति निर्माण गर्ने तयारीमा हामी बसेका छौँ। नेपाल सरकारले तारहरू अन्डरग्राउन्ड गर्ने पद्धति अगाडि बढाएको छ, सुरुवात गरेको छ। त्यही क्रम सँगसँगै हामीलाई त हाम्रो विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यूले त म पशुपतिमा चाहिँ अन्डरग्राउन्ड गराइदिइहाल्छु भन्नु पनि भएको थियो। हामीले अब धेरै रिकन्स्ट्रक्सन चलिरहेको कन्डिसनले गर्दा कोअर्डिनेसन गर्न भ्याइरहेका छैनौँ र यो त नेपालको मूल, नेपालको केन्द्र भएको हुनाले, नेपाललाई नै सम्पूर्ण रूपमा चलाउन सक्ने क्षमता रहेको मन्दिर भएको हुनाले यसको सौन्दर्यलाई पहिलो प्राथमिकतामा राखेर हामीले 24 घन्टा नै यहाँ घुम्न सक्ने, 24 घन्टा नै यहाँको दर्शन गर्न सक्ने स्थितिहरू निर्माण गर्ने तयारीमा रहेका छौँ। त्यो छिटै नै पुरा हुन्छ भन्ने विश्वास पनि छ।
पशुपतिनाथको सौन्दर्यता कायम राख्न र अझ यसलाई बढाउनको लागि योजना बनाइरहनु भएको छ। पशुपतिनाथ विशेष गरी शिवरात्रिसँग जोडेर हेर्ने हो भने 3 दिन सबैभन्दा बढी दर्शन गर्न आउने यात्रुहरू हुनुहुन्छ होइन?
हजुर,
यो 3 दिनभन्दा बढी पशुपति क्षेत्रमा आउने वातावरण अथवा त्यहाँ रहन सहन, मान्छेलाई बसौँ बसौँ अथवा 5 दिन 7 दिन पुर्याउनको लागि त्यस्तो कुनै योजनाहरू बनाउनु भएको छ आगामी वर्षको लागि?
यसो हुन्छ, 3 दिन मात्र होइन, 8, 9, 10 गते वा यो हरेक वर्षको महाशिवरात्रि पर्व मात्र होइन। यहाँ हेर्नुहोस्, बाला चतुर्दशीमा त्यत्तिकै भक्तहरूको भिड हुन्छ यहाँ, त्यसै गरी तिजमा त्यत्तिकै धेरै महिलाहरूको भिड हुन्छ यहाँ, भक्तहरू पनि त्यत्तिकै आउने गर्नुहुन्छ। रामनवमीमा पनि यहाँ भिड हुने गर्दछ होइन। अनि अरू पर्वहरू साउन महिनाका सोमबारमा त यहाँ थेगिन सक्नुको भिड हुन्छ हामी कहाँ, त्यसले गर्दा भिड हुँदै हुँदैन, दर्शकहरूको भक्तहरूको उपस्थिति हुँदैन भन्ने होइन, हुन्छ। तर महाशिवरात्रि पर्वमा हुने जुन प्रकारको भक्तहरूको उपस्थिति हुन्छ त्यसले चाहिँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय महत्त्व राख्ने गरेको छ। अरू पर्वहरूले राष्ट्रिय महत्त्व मात्रै राख्ने गरेका छन्। र पशुपतिको वरिपरि रहेका स्थानीय बासिन्दाहरू जो हुनुहुन्छ त्यहाँ विभिन्न 9वटा जातहरू रहेका छन् र ती भक्त भण्डारीहरूसँग सम्बन्धित जातहरू पनि रहेका छन्। ती जातहरूको आफ्ना परम्परासँग सम्बन्धित पौराणिक कालदेखि नै चलिआएका जात्राहरू छन्, पर्वहरू छन्। ती पर्वलाई हामीले प्रमोट गरेको खण्डमा मात्रै पनि सांस्कृतिक उन्नयन सम्भव छ। ती पर्वहरूलाई प्रमोट गरिएको छैन।
धार्मिक पर्यटकहरू भित्राउनको लागि यसले त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
बस त्यही हामी योजनामा छौँ र कमसेकम पनि सांस्कृतिक र धार्मिक हिसाबले बढीभन्दा बढी सृजनात्मकता जब हामी प्रस्तुत गर्छौँ तब यसको यो महत्ता विशेष रूपमा सबैले जान्दै आउँछन्, मान्दै आउँछन्, पक्कै पनि हो।
पशुपति विकास क्षेत्र जुन विकास कोष छ यसले मात्रै यो गर्छु भन्यो अथवा समन्वयकारी निकायहरूले समन्वय गर्ने हामी अलिकति दरार पनि छ। एउटा संस्थाले सरकारी निकायले अर्को सरकारी निकायसँग समन्वयको अभावले गर्दा धेरै जति पनि हामीले गर्नुपर्ने थियो त्यो गर्न नसकेको अवस्था पनि देखिन्छ। यहाँले बनाउनु भएको योजनामा सरोकारवाला निकाय, स्थानीय सरकार होस् अथवा चाहिँ मन्त्रालय होस् अथवा पुरातत्व विभागहरूले कतिको समन्वय गरेको?
नै, मन्त्रालयको त हामीलाई प्रत्यक्ष निगरानी रहन्छ, यसै पनि समन्वय भइ नै हाल्यो, त्यसमा कुनै फरक पर्ने अवस्थाहरू छैनन्। हामी कहाँ एउटा समस्या चाहिँ छ, जुन कुरा नेपाल सरकारलाई पनि जानकारी रहेको छ कि पशुपति मन्दिर एरियाभित्र पशुपतिको मूल मन्दिर हाम्रो गुठी अन्तर्गत रहेको छ। त्यहाँभित्रका 518वटा मोमेन्ट छ, त्यहाँभित्रका जति मन्दिरहरू छन् त्यहाँको पूजा व्यवस्थापन छ गुठी संस्थानले हेर्छ। त्यहाँको पूजा चाहिँ अझै पनि 20 रुपियाँमा आउने गर्छ। त्यहाँको 20 रुपियाँ पुजारीलाई तलब दिएको छ, पूजा उसले गर्दैन, मन्दिर बिग्रिन्छ हामी बनाइदिन्छौँ। तर पूजा पद्धति र परम्पराहरू पनि हाम्रै अन्तर्गत यदि एकद्वार प्रणालीमा आएको खण्डमा चाहिँ हामीलाई सजिलो हुन्थ्यो पुनर्निर्माणका लागि, त्यसको साजसज्जाका लागि, त्यसको पूजा व्यवस्थापनका लागि भन्ने लागिरहेको छ। यो चाहिँ गुठी संस्थान भूमि सुधार मन्त्रालयमा छ, हामी संस्कृति मन्त्रालय अन्तर्गत रहेका छौँ।
अब यो
द्वैत एउटा स्वामित्वले चाहिँ हामीलाई समस्या बनाएको छ। यो द्वैत स्वामित्वको अन्त यदि भएको खण्डमा चाहिँ पशुपति क्षेत्र विकास कोष कमजोर संस्था होइन, यो ज्यादै बृहत्तम अभिलाषा बोकेको संस्था हो र यसले कार्यक्षेत्रहरूमा बृहत्तम रूपमा बोकेको छ। यसले आफ्ना कामहरू सम्पन्न गर्न सजिलो हुने थियो भन्ने चाहिँ हामीलाई लागेको छ र पनि त्यस्तो समन्वयको अभावै भएको भन्ने चाहिँ छैन। तर समन्वयमा केही समस्याहरू रहिरहेको हुनाले ती समस्या पनि निराकरण गर्दाखेरि सजिलो हुन्थ्यो भन्ने मान्यता मात्रै हो।
विगतका शिवरात्रि भन्दा यो शिवरात्रिलाई फरक र विशेष बनाउनको लागि के गर्नुभएको छ अन्तमा भनिदिनुहोस् त।
भिजिट नेपाल 2020 हाम्रो घर आँगनमा चलिरहेको छ। हाम्रा हरेक पाहुनाहरूलाई हामीले अतिथि देवो भवको सन्देश दिनु परेको छ र मुखले मात्रै सन्देश दिएर हुँदैन, त्यो प्रकारको सत्कार पनि हामीले प्रस्तुत गर्नुपर्दछ। र हामी कहाँ आउने, विशेष गरी पशुपति एरियामा आउने हाम्रा पर्यटक भनेका आध्यात्मिक पर्यटक हुनुहुन्छ, उहाँहरूले भगवान शिवको दर्शन पाउनुपर्दछ। शिवको दर्शन सँगसँगै वरिपरिका सम्पूर्ण मोमेन्ट्सहरू जति पनि रहेका छन्, जति पनि सम्पदाहरू छन्, ती सम्पदाको बारेमा जानकारी पनि पाउनुपर्दछ। त्यसका निमित्त हामीले तयारी गरेका छौँ र पशुपति एरियालाई मात्रै गाइड दिने गाइड एसोसिएसन रहेको छ, उनीहरूलाई हामीले केही काउन्सिलिङ गरेका छौँ। त्यो काउन्सिलिङ अनुसार उहाँहरूले बढीभन्दा बढी भक्तहरूलाई घुमाउने पद्धति अगाडि सार्नुभएको छ र शिवरात्रि पर्वको दिनमा चाहिँ भिड र घुइँचो बढी हुने भएको नै र राष्ट्रिय महत्त्वका विशिष्ट व्यक्तित्वहरूको समेत सम्माननीय व्यक्तित्वहरूको समेत उपस्थित हुने भएको हुनाले सबै कुराहरू सार्थक नहुन सक्छन्। तर अरू पछिका दिनहरूमा चाहिँ हामीले हरेक व्यक्तिहरूलाई अलर्ट गराएका छौँ र यहाँ आउने पर्यटकहरूले कुनै पनि विषय जानिन, थाहा पाइन भनेर अब जानुपर्ने स्थितिहरू नराखौँ, अगाडि जाउँ, मिलेर जाउँ, स्थानीयहरूको सहभागिता बढी जुटाउँ र स्थानीयहरूलाई हातमा लिएर हरेक पर्वलाई जीवन्त बनाउँ। हरेक जात्राहरूलाई, हरेक पर्वहरूलाई जीवन्त बनाएको खण्डमा महादेवको मन्दिर स्वयं जीवन्त छ, अझ बढी जाज्वल्यमान हुन्छ भन्ने हाम्रो मान्यता हो। आगामी हरेक पर्वहरू यसै गरी अगाडि बढ्नेछन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी शिवरात्रिसँग जोडिएर यसलाई विगतका भन्दा अलिकति फरक ढङ्गले भ्रमण वर्ष 2020लाई लक्षित गरी धार्मिक पर्यटक भित्र्याउनको लागि के के गर्न सकिन्छ, पर्यटक भित्र्याउन सक्यौँ भने एउटा हाम्रो आर्थिक मेरुदण्डका रूपमा पनि लिइन्छ पर्यटन क्षेत्रलाई, यसलाई विकसित गर्न पनि सहज होस् भन्ने विषयमा पशुपति क्षेत्र विकास कोषले गरेका कामहरूका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।